नमस्कार। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हल सानो, उपस्थिति ठुलो छ, तर धेरै बाध्यताहरू छन् हामीलाई। हामी राजनीतिक मैदानमा आएदेखि नै हामीलाई विभिन्न किसिमका अप्ठ्यारो पार्ने कामहरू विभिन्न ठाउँमा भएका छन्। त्यसको हिसाब त हामीले राखेकै छौँ। त्यो हिसाब हामी जस्ताको तस्तै नेपाली जनतालाई समय आएपछि बुझाउँला। तर म क्षमा चाहन्छु, यति धेरै मानिसहरूको उपस्थिति यहाँ भयो र यति असजिलो गरी गरी पनि कुरा सुनाउनु पर्ने भयो। म क्षमा चाहन्छु तपाईँहरूलाई भएको यो असुविधाको लागि। तर चिन्ता नगर्नुहोला, यिनै असुविधाहरूको चाङमा मुलुक सधैँ चलिरह्यो भनेर त्यो असुविधाहरूबाट छटपटाएर नै हामी राजनीतिको मैदानमा आएका छौँ। अब तपाईँको यो छटपटाई अथवा तपाईँका पीडाहरूलाई सुन्दै नसुन्ने तपाईँ र राज्य बीचको भत्किएको पुललाई एकदमै राम्रो, फराकिलो र बलियो बनाउनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। दाङमा यहाँ उभिरहँदा मैले ती पर माथि रहेको होलेरीलाई सम्झिनु पर्ने हुन्छ। देशले युद्ध सुरु गरेको ठाउँ, एउटा जनयुद्धको शङ्खनाद भएको त्यो ठाउँ, यस्तो ठाउँ जहाँबाट सशस्त्र द्वन्द्वको सुरुवात भयो। त्यो द्वन्द्वले के ल्यायो, के फाल्यो, के दियो, के दिएन, के दिन बाँकी छ, त्यसको हिसाब सबैले आफ्नो खातामा गरेका छन्। त्यसलाई एकै शब्दमा, एकै वाक्यमा अथवा एउटै अर्थमा, एकै ढङ्गबाट र एकातिरबाट मात्र हेरेर भन्नु अन्यायपूर्ण हुन्छ होला। म ती तमाम नेताहरूमाथि के अन्याय हुन्छ भन्ने कुरामा चिन्तित छैन। मेरो चिन्ता ती तमाम लडाकुहरूप्रति हो जसले यो देश बदल्छु भनेर छातीमा तातो गोली थापेका हुन्, नेता बदल्छु भनेर होइन। आज तिनको अवमूल्यन भएको छ, जसले यो मुलुक बदल्नको निमित्त छातीमा गोली म थाप्छु, पहिलो शहीद म हुन्छु, मेरो छाती तयार छ गोली छानका लागि भनेर अगाडि बढेका ती तमाम योद्धाहरूप्रतिको मेरो सम्मान सधैँ उच्च रहिरहन्छ। तर त्यो सम्मान बोकेर, त्यो तातो रगतको छिटा बोकेर सिंहदरबार छिरेकाहरूले त्यो छिटाले आफ्नो घर सजाए, आफ्नो परिवार सजाए, ठुला ठुला महलहरू बनाए। म सुन्दछु यतै पनि वरपर ठुला ठुला नेताहरूको लगानीमा ठुला ठुला होटलहरू छन् रे, ब्याङ्कहरू छन् रे, वित्तीय संस्थाहरू छन् रे। सायद उहाँहरूको नजरमा, उहाँहरूको आँखामा युद्ध सेटल भयो होला। उहाँहरूलाई हेग जान पनि नहुने, उहाँहरूलाई अदालत जान पनि नहुने, उहाँहरूलाई जेल जान पनि नहुने, उहाँहरूलाई आफ्नो सम्पत्ति सार्वजनिक गर्न पनि नहुने, जनअदालतमा उभिन पनि नहुने, तर सत्ताको चास्नीमा डुबिरहन चाहिँ पर्ने। यो कसको न्याय हो? म यो होलेरीको के पेरमा आएर सोधिरहेको छु, यो कसको न्याय हो? तपाईँहरू मिल्नुभयो रे, टाउको मूल्य चढाउने, टाउको मूल्य माग्ने मिले रे, टाउको मूल्य माग्ने र टाउको मूल्य तोकिनेहरू मिले रे, अनि मेरा लडाकु दाजुभाइ दिदीबहिनीहरूको जिउमा भएको गोली चाहिँ मिल्न नपर्ने। के आधारमा मिलेको हो? सबको कुरा मिल्यो रे, चुनावी गठबन्धन पनि मिल्यो रे, अर्को अब चुनावी पनि गठबन्धन गरेर मिलेरै टाउको जोडेरै जाने रे, अनि बेपत्ता परिवारका सदस्यहरू खोज्न चाहिँ नपर्ने रे। यही प्रश्न, म यही प्रश्न बोकेर यहाँ आएको छु। मलाई थाहा छ, यो प्रश्नको जवाब कसैसँग पनि छैन र नेपाली जनताहरू जो यो प्रश्न सोध्न चाहन्थे तीमध्ये धेरै प्रश्न सोद्धा सोद्धा थाकेर हैरान भएर अहिले आफ्नो जीविकोपार्जन गर्नका लागि अरबको मरुभूमिहरूमा आफ्नो भविष्य खोज्न गइरहेका छन्। तर हामी यहाँ बाँकी जो छौँ, हामी जिउँदैछौँ, हामी मरेका छैनौँ। यस पटक प्रश्न सोध्छौँ। नेपाली जनताको प्रश्नसँग भागेर केही हजार मान्छेको मृत्युको मात्र जिम्मा लिने मान्छेले त्यही केही हजारजनाको मृत्युको पनि नामावली अब सार्वजनिक गर्नुपर्नेछ। भन्नुहोस्, कसको कसको मृत्युको जिम्मा तपाईँले लिन चाहनु भएको हो? तपाईँको 5000मा यहाँ उपस्थित भएका केही मान्छेका आफन्तको रगत पनि पर्छ कि पर्दैन? यो जवाब नेपालको इतिहासले नसोधी छाड्दैन। यसको जवाब कसै न कसैले दिनुपर्नेछ। यो जवाब अनुत्तरित रहिरहेर नेपाली जनताका ती तमाम मानिसहरूको शरीरमा गोलीको छिर्का रहिरहने र अहिले पनि कान्लाहरूमा रगतको टापराहरू कायम रहिरहने, तर जनतालाई सुख दिन्छु, जनतालाई आराम दिन्छु, जनताको जीवन फेर्छु भन्नेहरूले आफ्नो र आफ्नाको जीवन सर्लक्कै फेरेको दृश्य अब नेपाली जनता सधैँ हेरेर बस्दैन। यस पटकको चुनावमा हामी कानमा तेल हाल्नेहरूको कानमा घन्टी बजाउनको निमित्त आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले बारम्बार हरेक मञ्चमा दिँदै आउनु परेको एउटै जवाब छ। म यसलाई चुनावभरि नै निरन्तर बताइरहनेछु कि यो पार्टीको एजेन्डा के हो, यो पार्टीको भिजन के हो, यो पार्टीको विचार के हो, यसको आदर्श के हो, यसको नीति के हो। यस्ता प्रश्नहरू बारम्बार आइरहन्छन्। तर आम नागरिकहरूको दुःख पीडा सुनिरहँदा 5-6 वर्षसम्म देशका विभिन्न ठाउँबाट आएका नागरिकले आफ्नो जीवनयापन गर्ने क्रममा मलाई यो यो दुःख पर्यो, मलाई यो यो समस्या पर्यो भनेर जे जे भने, जुन जुन कुरामा उनीहरूको आँसु झर्यो, जुन जुन कुरामा उनीहरूको जीवन कष्टकर बन्यो, ती सबै मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीको मूल मुद्दा हो। मेरो आदर्श त्यही हो, मेरो भिजन त्यही हो, मेरो विचार त्यही हो, मेरो सिद्धान्त त्यही हो। म त्यो सिद्धान्तबाट हिजो पनि विचलित भएको थिइनँ र आज पनि विचलित भएको छैन। यदि कसैलाई यो पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन एजेन्डा चित्त बुझ्दैन र राम्रो भिजन बान्की मिलाएर लेखिएको एजेन्डा, बान्की मिलाएर लेखिएको दर्शन पढ्न मन छ भने बजारमा यी ठुला मेगा पार्टीहरूका घोषणा पत्रहरू छ्याप छ्याप्ती पाइन्छन्, त्यही पढ्नु होला। तर मेरो मालिक जनता हो, म जनताका लागि काम गर्ने, जनताका लागि काम गर्छु। आज मेरो चुनौती छ, यो देशका प्रधानमन्त्रीले यो मुलुकमा आम जीवनयापन गर्ने क्रममा समस्या परेका नागरिकहरू को को हुनुहुन्छ आउनुहोस् त भनेर बोलाए भने यो देशका विभिन्न ठाउँमा रहेका ठुला ठुला मैदानहरू मानिसहरूले भरिनेछन्। जनताहरू त्यति धेरै समस्या बोकेर बसेका छन्। तर हामीले जितेर, हामीले जिताएर पठाएका केही खान नेताहरू आफ्नो भूमिका सुरक्षित गर्नको निमित्त पार्टीभित्र चलखेल गरेर बसेका छन्। तपाईँले दिनुभएको मतलाई आफ्नो फाइदाका लागि उनीहरूले प्रयोग गरिरहेका छन्। फलस्वरूप जनताका छोराछोरी हिजो युद्धभन्दा अगाडि र विभिन्न परिवर्तनभन्दा अगाडि जस्तो शिक्षा र स्वास्थ्य पाइरहेका थिए, त्यसको ठिक विपरीत केही नेताका आफन्तहरू विश्वभरकै ठुला ठुला विद्यालयहरूमा, कलेजहरूमा पढ्न पाउने र उनीहरूको खुट्टो मर्कियो र हाच्छिउँ आयो भने पनि विदेशी अस्पतालमा गएर उपचार गर्न पाउने भएका छन्। यो बेथितिको विरुद्ध बोल्ने अब एउटै मात्र दिन तय भएको छ, अब आउने मङ्सिर 4 गते। यो मङ्सिर 4 गतेलाई हामीले हाम्रो क्यालेन्डरमा चिन्ह लगाएर राख्नुपर्नेछ र त्यो चिन्ह लागेपछि त्यो चिन्हका तल लेख्नुपर्नेछ कि नेपाली जनताले आफ्नो भाग्य कोरेको दिन भनेर त्यसलाई मार्क गर्नुहोला, यो नछुट्नुहोला, नछुटाउनुहोला। अब अहिले हामी जुन परिस्थितिमा आइपुगेका छौँ त्यो परिस्थितिलाई एकपटक फर्केर हेरौँ। अहिले यी राजनीतिक दलहरू मिलेका, फुटेका र फेरि जनतालाई झुक्याएर मत लिन जुटेका कुन अवस्थामा आए एकपटक हेरिहेरौँ। कुनै समय नेपाली जनताले केही समय अगाडि अघिल्लो निर्वाचनमा वाम एकता गरे, सबै पार्टीहरू मिले, हामी एक भयौँ भने हात मिलाए दुई दुईटा पाइलटले चलाउँछौँ, हामी त खतरै हौँ, तगडै हौँ, गजब हौँ, फुट्दैनौँ फुट्दैनौँ, चिनी नुन पानी केमा घोलियो जस्तो घोलियो भने हो भन्यो, ताली बजायो हो भनियो। अनि त्यसपछि उनीहरूको केही कुराहरू मिलेन, फेरि त्यसपछि फुटफुट भएर आज यो परिस्थिति सिर्जना भएको छ। ठिक छ, शीर्ष नेताहरू नमिलेको केमा? आज एउटा ठुलो विकास आयोजना बनाउनु पर्ने थियो, त्यो विकास आयोजनाको चाहिँ डिजाइनमा त्यसलाई अझ बढी जनता पक्षीय बनाउने डिजाइनमा कुरा नमिलेको हो। एउटा ठुलो हाइवे बनाउनु पर्ने हो, यो हाइवेमा अलिकति कुरा नमिलेर झगडा परेको हो। ठुलो युनिभर्सिटी बनाउनु पर्यो भनेर नमिलेको हो। कृषिका लागि एउटा ठुलो एजेन्डा बनाउनु पर्यो, यो देशलाई कृषिको हब बनाउनु पर्यो, कृषिमा आधुनिकीकरण गर्नु पर्यो, त्यसको लागि एउटा नीति बनाउनु पर्यो, त्यो नीतिका लाइनहरूमा कुरा नमिलेको हो। आज नागरिकको स्वास्थ्यमा जोड दिनु पर्यो, देशैभरि राम्रा राम्रा अस्पतालहरू बनाउनु पर्यो, बालबालिकाहरूको।
स्वास्थ्यमा खेलवाड भएको छ, त्यहाँ अस्पताल बनाउनु पर्यो। कत्रो अस्पताल बनाउने, कतिवटा बनाउने, कति बेडको बनाउने, कति डाक्टरको दरबन्दी राख्ने, कति कर्मचारीहरू राख्ने, बाटोघाटो त्यहाँ कसरी लाने, यो विषयमा उनीहरूको कुरा नमिलेको हो। देशभरिको शिक्षा नीति परिवर्तन गर्नुपर्ने हो। यस्तो शिक्षा नीतिले संसारभरि मान्छे जान सक्दैन। आज विश्वव्यापी चुनौती भएको यो बेलामा हाम्रा क्लासरुमहरू अहिले पनि छाना प्वाल परेका छन्, विद्यार्थीहरूको अवस्था नाजुक छ, शिक्षकहरू पढाउनुभन्दा राजनीतिमा व्यस्त छन्। यो कुरालाई मिलाउनु पर्यो, बर्बाद भयो कामरेड भनेर त्यो कुरामा नमिलेर यिनीहरू नमिलेका हुन्। होइन, यिनीहरू नमिलेको आफ्नो भाग नपाएर, मात्र आफ्नो भाग। यो देश कसैले भाग लगाउने चिज हो। जनताको सुख सुविधाका कुरामा हिस्सा नमिलेर टुटेका फुटेका होइनन्। यिनीहरूले गोप्य कोठामा आफ्ना कार्यकर्तालाई पनि झुक्क्याएर छक्क्याएर आँखा छलेर दुईजना तीनजना मिलेर आधी कार्यकाल तिमी खाऊ, आधी कार्यकाल म खान्छु हुन्छ भन्दा लौ त खाउँ भनेका हुन्। त्यस्तो कागज गरेका हुन्। त्यो कागज एउटाले त्यो कागज मानेर अर्कोले भन्यो यो कागज गरेको किन नमानेको, अर्कोले भन्यो म मान्दिनँ, मान्दैनस्, मान्दिनँ, मान्दैनस्, मान्दिनँ। झगडा पर्यो, फुट्यो र देश भड्खालोमा गयो। यिनको झगडाले, मात्र यिनको झगडाले यिनको पेट कहिल्यै भरिन्न। नेपाली जनताले 17,000ले बलिदान दिँदा पनि नभरिने यिनको पेट, नेपाल वैदेशिक ऋणको खाल्डोमा डुब्दा पनि नभरिने यिनको पेट, सुत्केरी आमाहरू बाटोमा मर्दा पनि नभरिने यिनको पेट, विद्यार्थीहरू विद्यालय जान नपाउँदा पनि नभरिने यिनको पेट, नेपाली जनताहरू नाङ्गै नाङ्गै हिँड्दा पनि नभरिने यिनको पेट, विदेशी चलखेल हुँदा पनि नभरिने यिनको पेट, सीमा मिचिँदा पनि नभरिने यिनको पेट, देश रणभूमि भइदा पनि नभरिने यिनको पेट के अबको चुनावमा 5 वर्ष फेरि यिनलाई मौका दिएर भरिन्छ? भरिँदैन। त्यो हन्तकाले पेट कहिल्यै पनि भइँदैन, किनकि त्यो पेटहरूलाई नेपाली जनताको रगत पसिना चुस्ने नशा लागेको छ। त्यो चुसुन्जेलसम्म यिनको पेट भरिँदैन र यिनको राजनीति एकै पटक गएर ब्रह्मनालमा सकिन्छ। हाम्रो त्यो बेलासम्म नेपाली जनताले आफ्नो धैर्य गुमाइसक्नुपर्नेछ। आज विदेशीको रणभूमि बनेको छ यो देश। आउने निर्वाचनमा हामी वा नयाँ कुनै पनि धारले सरकार चलाइरहँदा यिनीहरूले खोक्रो पारेको त्यो ढुकुटीबाट अगाडि बढ्नुपर्नेछ। सामाजिक सद्भाव खलबल भएको छ, वैदेशिक सम्बन्धहरू बिग्रिएको अवस्थामा छ, देश सात पल्टिन आँटेको पूर्व सन्ध्यामा छोडेर गएका छन् र केही आशा थोरै केही हुन सक्छ कि भन्ने त्यान्द्रो मात्र बाँकी रहँदा पनि यो हाम्रो लागि अन्तिम अवसर हो, अब गर्छौँ भनिरहेका छन्। 30औं 40औं वर्षसम्म गर्न नसकेको काम अब बाँकी रहेको 5 वर्षमा गर्छन् भन्ने विश्वास तपाईँहरूलाई छ? कम्तीमा मलाई छैन, कम्तीमा मलाई छैन। मलाई यो हुलबाट र देशैभरिबाट बताउनुहोस् कि यो मान्छेले देश बनाउँछ कि भएका मान्छे, कि देखिएका मान्छे, यी ठुला बडा धेरै राजनीति जानेका, देश र जनता बुझेका, जेल नेल खाएका यी मान्छेहरूमध्ये यो मान्छे चाहिँ छ, यसले चाहिँ अब 5 वर्ष मौका पायो भने हाम्रो केही न केही भविष्य बताउँछ भन्ने कुरा तपाईँलाई लाग्छ भने लेखेर दिनुहोस्। म जीवनमा राजनीति गर्दिनँ, तर मलाई थाहा छ अबको 5 वर्ष मौका पायो भने यिनले बाँकी रहेका आफ्ना आफन्तलाई पनि खुवाउने, बाँकी रहेका हरेक कार्यकर्तालाई मन्त्रालय तोडेर फोडेर भए पनि मन्त्री बनाएर झन्डा हल्लाउँदै गाडी चलाउने, यिनलाई हेलिकप्टर चढ्ने रहर पुगेको छैन, अझै पनि हेलिकप्टर चढ्ने रहर नपुगेकाहरूलाई पालै पालो मन्त्री बनाउने र देशका ढुकुटीहरू, राजदूतावासहरू अनि विभिन्न सङ्घ संस्थाहरूमा पार्टीलाई योगदान दिएका मान्छेहरू चुनी चुनी लगेर भर्ना गर्ने अनि हरेक ठाउँमा ठेक्का पट्टा लगाएर त्यसको कमिसन लिएर देशलाई खोक्रो बनाउन अब बाँकी रहेको यो 5 वर्ष, बाँच्नलाई बाँकी रहेको यो 5 वर्ष पनि सक्ने गुरु योजना बनाउन बसेका छन्। नत्र न विचार मिल्छ, न सिद्धान्त मिल्छ, न बाटो मिल्छ, न सपना मिल्छ, केही पनि नमिल्ने मान्छेहरू सत्ताको लागि किन मिल्छन्? किनकि यिनलाई थाहा छ यो देशका खोला नालाहरू अझै बेच्न बाँकी छ, वन जङ्गलहरू अझै बेच्न बाँकी छ, तस्करहरूलाई अझै जोगाउन बाँकी छ। यिनीहरूले सार्वजनिक मञ्चमा चुहिएको त्यो र्याल यो देशको बाँकी रहेको सम्पत्ति खान पाउनका लागि चुहिएको र्याल हो। त्यो निन्द्रामा तन्द्रामा चुहिएको र्याल होइन। यो देश लुट्न थोरै बाँकी छ, अब 5 वर्ष गएर त्यो पनि लुट्नुपर्छ भनेर त्यो लोभले चुहिएको र्याल हो। अब हामी जाग्नै पर्दछ। हामीलाई धेरै मानिसहरूले भन्ने गरेका छन् कि तपाईँहरू नयाँ हुनुहुन्छ, धेरै मान्छे पनि देखिँदैन, कसरी अगाडि जानुहुन्छ, सरकारमै पुग्नु भए पनि कसरी चलाउनु होला, के जान्नुहुन्छ र तपाईँले भन्नुहुन्छ, हामीलाई के बुझ्नु भएको छ, के सिक्नु भएको छ। राजनीति त अलिक खराब हुन्छ, राजनीति त अलग छ, विदेशी शक्तिहरूले खेल्ला, त्यसले खेल्ला, उसले खेल्ला भनेर हामीलाई भनिरहनु भएको छ। यदि सरकार यसै गरी र यस्तै राजनीतिले चलाउने हो भने कुनै जान्ने मान्छेको जरुरत छैन। अहिले भर्खरै स्कुल जाँदै गरेको एउटा बालकलाई लगेर मन्त्री परिषदका सबै कुर्सीहरूमा लगेर मन्त्रालयमा राखिदिए पनि यिनले भन्दा 10 गुणा राम्रो काम गर्छन् जुन दलले। तपाईँ हाम्रो चिन्ता नगर्नुहोस्, तपाईँ हाम्रो चिन्ता नगर्नुहोस्। अहिले यतिखेर हाम्रो सामु देखिएको पर्खाल भनेको यी राजनीतिक दलहरू हुन्। हामी को हौँ भनेर धेरैले प्रश्न गर्छन्। हामी को हौँ होइन कि हामी को होइनौँ भन्ने जवाब चाहिँ म दिन सान्दर्भिक ठान्दछु। हामी नेपाली काङ्ग्रेस होइनौँ, हामी नेकपा एमाले होइनौँ, हामी माओवादी केन्द्र होइनौँ र यो देश बनाउन यो नहुनु पनि पर्याप्त छ आजको दिनमा कि देशलाई वर्षौंसम्म टाढा पल्टाउने यी मानिसहरू कोही होइन भने त्यो कोही हो, यति विश्वास लिए मात्र पनि पर्याप्त छ। तर यसका बावजुद पनि हामीले हाम्रा अवधारणाहरू निरन्तर रूपमा राख्दै आइरहेका छौँ। हामीले आफ्ना धारणाहरूलाई राख्ने क्रममा आफ्ना मञ्चहरूबाट र हाम्रा विधानका मार्फतबाट लिखित रूपमा पनि धेरै अवधारणाहरू राखिसकेका छौँ। तर जनताले दैनिक जीवनमा भोग्नु परेको पीर, दुःख, समस्यालाई समाधान गर्नु नै हाम्रो प्रमुख उद्देश्य हो। त्यस कारणले जहाँ गए पनि आफ्नो मान्छे चिन्नुपर्ने, आफ्नो मान्छे हुनुपर्ने जुन बाध्यता तपाईँले भोग्नु भएको छ, त्यो बाध्यताको अन्त्य गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना कोही उम्मेदवार यहाँ बोकेर आएको छैन। हामीले पोस्नुपर्ने मान्छे कोही पनि छैन। यो पार्टीलाई योगदान दिएको आधारमा मलाई राजदूत बनाइदिन्छ कि भन्ने आश गरेर बस्ने मान्छेहरूलाई हामीले पार्टीमा समावेश गरेका छैनौँ र कहिले पनि गर्दैनौँ। हामीले परिवारवादलाई समेत निषेध गरेका छौँ। म तपाईँको परिवारको सदस्य हुँ, ज्वाइँ हुँ, जेठान हुँ, सालो हुँ, भान्जो हुँ, भतिजी हुँ, भान्जा हुँ लगायतका नाता लगाएर अनि कुनै ठाउँमा जाँदाखेरि कुखुरा भुत्ल्याएर सहयोग गरेको नाता लगाएर त्यस्ता पद खानेहरूको विरुद्ध हामी छौँ। हाम्रो पार्टीले त्यो कहिले पनि गर्दैन। राष्ट्र निर्माणको यो महान अभियानमा ठुला ठुला विद्वान, विश्लेषक, यो देशलाई माया गर्ने राष्ट्रप्रेमीहरू छुटेका छन्। ती मानिसहरू कुनै दलको ढोका चाहेर जाँदैनन्। दलका आफ्नै विद्वानहरू छन्, दलहरू ती विद्वानहरूलाई चिन्दै खोज्दै जाँदैनन्। हामीले एउटा अवधारणा बनाएर त्यस्ता व्यक्तित्वहरूलाई जसले देशलाई योगदान दिन सक्छन् उहाँहरूको लागि छुट्टै विशेष स्थान बनाएका छौँ। र यो पार्टीमा अहिले पनि यहाँ लाग्नुभएका जो कोहीले आज मैले यो यहाँ दाङमा कार्यक्रम हुँदा माइक मिलाइदिएको थिएँ, हल मिलाइदिएको थिएँ, मान्छेहरू मिलाइदिएको थिएँ, स्वयंसेवक भएको थिएँ, यो नाता लगाएर यदि तपाईँले भोलि राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा रहँदा यो नाता जोडेर मलाई फाइदा दिनुहोस् भन्नुहुन्छ भने तपाईँका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो ढोका सधैँका लागि बन्द गर्छ। आज नै म यो कुरा स्पष्ट पार्न चाहन्छु। र यदि साँच्चै नै तपाईँको क्षमतावान मान्छे हो भने त्यो क्षमतालाई पहिचान गर्नेछ। कुनै पनि दलको विज्ञ आफ्नै विज्ञ हुँदैन, विज्ञ देशको हुन्छ, देशले विज्ञलाई चिन्छ। यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ आफ्नो उम्मेदवार बोकेर, आफ्नो खल्तीमा संयोजक बोकेर, आफ्नो खल्तीमा जिल्ला सभापति र पदाधिकारीहरू यी हुन्छन् भनेर चुन्नका लागि, टिका लाउनका लागि आएको छैन। यहीँबाट यही हलले चुनोस् कि दाङको नेतृत्व कसले गर्नेछ। सही र गर्न सक्ने भिजनरी मान्छे, त्यही मान्छे नै यहाँको उम्मेदवार हाम्रो बन्नेछ। त्यसको ब्याङ्कमा कति पैसा छ हामीलाई सरोकार छैन, तर त्यसको दिमागमा, त्यो उम्मेदवारको दिमागमा दाङ बनाउन सक्ने भिजन हुनुपर्छ र छातीमा राष्ट्र प्रेम र इमान हुनुपर्छ। त्यति भयो भने बाँकी हामी गर्छौँ। त्यति मात्र हुन सक्यो भने हामी गर्छौँ। र यदि भोलिका दिनमा हामी सरकारमा गइरहँदा हामीसँग सँगै सहयात्रामा हिँडेका कोही साथीभाइहरूले हामीले गरेको प्रतिबद्धता भुलेर बीचमा अघिल्ला दलका, यसभन्दा अगाडिका दलहरूले जस्तै बाटो बिगाएर जनतालाई दुःख दिने, अनावश्यक फाइदा लिने, घुस खाने, कमिसन असुर्ने जस्ता क्रियाकलाप गरे भने हाम्रो संयन्त्रले त्यस्ता मान्छेलाई, यदि हाम्रा कुनै मन्त्रीले त्यस्तो किसिमको क्रियाकलाप गरे भने त्यस्ता मन्त्रीहरूलाई टुँडिखेलमा लगेर मैले के गर्ने गरेको छु तपाईँहरूलाई राम्रोसँग थाहा छ। म खडा गरेर देखाइदिन्छु, म खडा गरेर देखाउन सक्छु त्यति आँट, त्यति साहस म तपाईँहरूसमक्ष यहाँ प्रतिबद्ध भएर प्रस्तुत गर्न चाहन्छु। यहाँ भाषण चर्कोको कुरा होइन, यहाँ ठुलो आवाजको कुरा होइन, यहाँ ठुल्ठुलो कुराको होइन, यहाँ नागरिकको वर्षौंदेखिको पीडा छ। मान्छेले आज एउटा कुनै सरकारी ठाउँमा गएर सानो एउटा काम गर्नको निमित्त घन्टौँसम्म लाइन लाग्नुपर्छ, कसैलाई पैसा खुवाउनुपर्छ, चिनेको मान्छे चाहिन्छ। कति वर्ष सहने हो हामीले? किन चिन्नु पर्यो? किन चिन्नु पर्यो? एउटा लाइसेन्स बनाउनको निमित्त म मान्छे किन चिन्ने? मलाई गाडी चलाउन, मोटरसाइकल चलाउन आउँछ, म ट्रायल दिन्छु, म पास हुन्छु, म तिमीलाई घुस दिन्न, मलाई लाइसेन्स देऊ। यति भन्न कति वर्ष लाग्छ? कति वर्ष लाग्छ? एउटा परिचय पत्र बनाउनको निमित्त रात रातभरि लाइन लाग्नुपर्छ, एउटा दलाललाई पैसा खुवाउनुपर्छ, यता कोठा र उता कोठा जा भन्छ, व्हिल चेयरमा बस्ने मेरो साथीलाई माथिल्लो तल्लामा जान्छ। कहिलेसम्म? अपाङ्ग मैत्री सरकारी कार्यालय हुनुपर्छ भन्ने कुरा कसलाई थाहा छैन, तर त्यही काम आम सर्वसाधारणले साधारण तरिकाले, सामान्य तरिकाले गएर हेर्दा नपाउने अनि कसैलाई भन्छन् गरेर दुई पैसा खुवाउनु पर्दा तुरुन्तै हुने, यो कहिलेसम्म? अनि यो समस्या ठुलो समस्या होइन। हरेक नागरिकले हरेक दिन भोगेको समस्या कुनै पनि पार्टीको मूल एजेन्डा बन्न सक्दैन। हेर्नुहोस्, हेर्नुहोला, सुन्नुहोला, ध्यान दिनुहोला, नोट गर्नुहोला, रेकर्ड गर्नुहोला। जनताका यिनै मुद्दामा टेकेर हामी सिंहदरबारको यात्रा तय गर्नेछौँ। यिनै मुद्दामा टेकेर कसैलाई ठुला ठुला गफ र ठुला ठुला सिद्धान्तको आवश्यकता परे फेरि पनि ठुला दलका घोषणा पत्रहरू पढ्नुहोला। हाम्रा मालिक जनता हुन्, जनताको दैनिकीसँग जोडिएका मुद्दा हाम्रा मूल मुद्दा हुन्। त्यसबाट हामी टसको मस हुँदैनौँ, त्यहीबाट हामी आफ्नो यात्रा अगाडि बढ्छौँ। किनभने जनतालाई व्यवस्था गरेर, जनतालाई वर्षौंसम्म दुःख दिएर, जनताको जीवनलाई खेलवाड गरेर, जनतालाई देश बस्नै नसक्ने गरी एयरपोर्टमा पासपोर्ट बोकेर लाइन लाग्ने बनाएर कस्तो देश बनाउन खोजिएको मलाई थाहा छैन। तर यो सिलसिलालाई रोक्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएर आएको छ। हामी तपाईँहरूलाई यही अपिल गर्न आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई थाहा छ यो यात्रा सजिलो बनाएका छैनन्। राजनीतिक दलहरूले आफ्ना मान्छेहरू गौँडा गौँडामा भर्ना गरेका छन्। तिनले जे जस्तै काण्डहरू घटाए पनि तिनैको जय जयकार हुन्छ। मलाई लाग्छ यही कतै अन्त्य कुनै सहरमा कुनै ठुलो राजनीतिक दल जसले जनतालाई कहिल्यै पनि सेवा सुविधा दिएन, उसको सभामा पनि योभन्दा दोब्बर तेब्बर मान्छेहरू यसै गरी ताली बजाइरहेका होलान्, जय जयकार गरिरहेका होलान्, सिटी बजाइरहेका होलान्। त्यसकारणले मैले हिजो पनि भने, मलाई भिडसँग डर लाग्छ। भिडले वाहवाही त गर्छ होला, तर त्यो भिडले यदि ब्यालेट बक्समा गएर आफ्नो मत हालेन भने यो हाम्रो चिन्तामै रहिरहन्छ र अर्को 5 वर्षमा बाँकी रहेको सबै चिज लुटेर सकिन्छ भन्ने कुरा हामीलाई लागेको छ। मलाई विश्वास छ यहाँ आउनुभएका तपाईँहरू एकपटक हेरौँ, कुरा सुनौँ के रहेछ भनेर यत्तिकै आउनका लागि आउनुभएको होइन भन्ने विश्वास मैले लिएको छु। मलाई थाहा छ जे चिज तपाईँले महसुस गर्नुभएको छ त्यो नै यो देशको प्रमुख समस्या हो भन्ने बुझेर म आफ्नो दलबलसहित यो दल खोलेर अगाडि आएको छु। तपाईँले टेलिभिजनको पर्दामा मलाई हेरिरहँदा मलाई यहाँ दुख्यो, मलाई यो समस्या पर्यो, मैले यो पाइनँ, मलाई यहाँ ठग्यो, मलाई यहाँ जालसाजीमा पार्यो, यहाँ मलाई घुस माग्यो, यहाँ कमिसन माग्यो, यहाँ मलाई रिबेट गर्यो, यहाँ कुटपिट गर्यो, यहाँ अन्याय गर्यो भनेर तपाईँहरूले भन्नुभएको छ। यी सबै कुराहरू मैले सुनेको आधारमा यी सबै समस्याहरू समाधान गर्न सकिन्छ भन्ने सोचेर म त्यही बलमा राजनीतिक यात्रामा होमिएको हुँ। यदि तपाईँले भन्नुभएका समस्याहरू साँच्चै नै तपाईँका समस्या हुन् र तिनलाई कसैले सुनेको छैन भने हामी 24 घण्टा तपाईँलाई सुन्ने संयन्त्र बनाएर नागरिकहरूको गुनासो सुन्ने र त्यसलाई तत्काल समाधान गर्ने संयन्त्रमा काम गर्नेछौँ। हाम्रा डिपार्टमेन्ट हेडहरूले, हाम्रा मन्त्रीहरूले कुनै पनि विषयको समस्या समाधान गरेनन् र ती समस्याको चाङ रहिरह्यो भने त्यस्ता मन्त्रीहरूलाई हामी सरकारमा समावेश गर्दैनौँ। नागरिकको समस्या समाधान नगरिकन आफ्ना वरपरका मान्छे पोस्ने नेताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी निकाल्न सकिन्छ भन्ने अवधारणा बनाइसकेको हुनाले तपाईँहरू निर्धक्क हुनुहोला। जो आए पनि यस्तै हो, ठुला कुरा सबैले गर्छन् भन्ने स्वाभाविक रूपमा तपाईँलाई पनि लाग्न सक्छ होला। तर म तपाईँलाई ग्यारेन्टीका साथ यहाँ उभिएर तपाईँसँग शानले आँखा जुधाएर भन्न सक्छु कि जुन समस्याहरू आम दाजुभाइ दिदीबहिनीहरूले भोगे ती समस्या समाधान गर्न त्यति गाह्रो केही पनि होइन। तर ती प्राथमिकतामा परेन र ठुला केही नेताहरूले आफ्ना विकास आयोजनाहरू आफ्नो क्षेत्रमा पार्ने मात्र होइन, आफ्ना मान्छेलाई ठेक्का पट्टा दिएर त्यसबाट पैसा लिने यो चङ्गुलमा मुलुक यसरी फस्यो, यसरी फस्यो, यसरी फस्यो कि आज सामान्य लाइसेन्स लिन हामीलाई दुःख परेको छ। सरकारी सेवाहरूको सामान्यभन्दा सामान्य सुविधा लिन हामीलाई गाह्रो परिरहेको छ। हामीलाई यस्तो लाग्दै गयो कि हाम्रा समस्याहरू अब समस्या नै होइनन्, हामीले यसलाई जीवनशैली बनायौँ, हाम्रो लागि यो सामान्य भयो।
अब हामी त्यो सामान्य हुन दिँदैनौँ र यहाँहरूलाई स्पष्ट म पार्न चाहन्छु कि अझै पनि वर्षौंसम्म यो देशलाई लुटेर सकेर केही मान्छेहरू अब राष्ट्रपति हुन पाइन्छ होला भनेर राष्ट्रपति हुने आश गरेर पनि बसेका छन्। यसपटक भाग लगाउँदैछन् रे, यतिवटा ठाउँ मेरो, यतिवटा चुनावी क्षेत्र मेरो, यतिवटा यति सिट मेरो, यति सिट मेरो, यति सिट तिम्रो, उसलाई राष्ट्रपति, उसलाई उपराष्ट्रपति, अख्तियारमा उसलाई लिएर जाने। यसरी जाँदै गर्दा प्रधान न्यायाधीशमा उहाँ पुग्नुहुन्छ, यता सम्पत्ति शुद्धिकरणमा ऊ पुग्छ। यसरी सेटिङ गरेर तपाईँ हामीलाई थिच्नको निमित्त अझै 5 वर्ष हामीलाई दबाउनको निमित्त र नेपाललाई अझै 50औं वर्ष पछाडि पार्नको निमित्त मङ्सिर 4 गते कसरी लुट्ने होला भनेर विचारै नमिल्नेहरू सिट मिलाउँदैछन्, सिट भागबन्डा गर्दैछन्। तपाईँ कहाँ हुन्छ? अब ती तपाईँलाई झुक्क्याउन बाँकी केही नरहेको हुनाले विभिन्न नारा बोकेर आउँछन्। अब झुक्क्याउन बाँकी शब्दहरू थोरै छन्, झुक्क्याउन बाँकी नाराहरू थोरै छन्, तर यिनलाई कहिल्यै नाराको कमी हुने छैन। 70 वर्षसम्म नाराको कमी नभएकाहरूलाई 70 वर्षसम्म नाराको ठाउँमा दारा गाडेर नेपाली जनताको भाग्य लुट्नेहरूलाई अब नारा लगाउन नदिनु होला। त्यो नारा अबको नारा घातक नारा हुनेछ। मलाई विश्वास छ नेपाली जनताले आफ्नो विवेक पुरा गर्नेछ। अब धेरै मानिसहरू पहिलो पटक आफ्नो जीवनमा पहिलो पटक भोट हाल्दै हुनुहुन्छ। आफ्नो जीवनमा पहिलो पटक यिनै दलहरूलाई भोट हाल्ने आमा बुवाहरू पनि, काका काकीहरू पनि यहीँ हुनुहुन्छ। आज उहाँहरू निराश हुनुभएको छ कि हामीले पहिलो पटक आफ्नो भोट यी दलहरूलाई हालेको थियौँ, हामीले जीवनभर यो दललाई हालेको थियौँ, हाम्रा हातमा भोट हालेर ठेला पर्यो भनेर यही भन्दै हुनुहुन्थ्यो उहाँ। आज जसरी आफ्नो हातमा ठेला पर्यो, हामीले गलत ठाउँमा भोट हालेछौँ अथवा भोट हालिसकेपछि खबरदारी गर्न सकेनौँ भनेर आज 60, 65, 70 वर्षको उमेरमा एकजना बाप पछुताउँदै हुनुहुन्छ। आज अब पहिलो पटक भोट हाल्नुहुने आदरणीय भाइ बहिनीहरू, मलाई विश्वास छ वृद्ध अवस्थामा पुगेर तपाईँले यसरी मैले पनि गलत मान्छेलाई आफ्नो पहिलो भोट हाले भनेर पछुताउनु पर्ने छैन। यो निर्णय तपाईँहरूलाई छोड्दैछु। तपाईँको जीवनको पहिलो भोट र तपाईँको जीवनको अन्तिम भोट र तपाईँको जीवनको भोट कहाँ हाल्ने भन्ने कुरा विचार गर्नुहोला। अब अनि जति पनि गुनासो हामीले गरिरहेका छौँ, यो गुनासोलाई निरन्तर गरिरहने हो कि यसलाई सदाका लागि अन्त्य गर्ने हो, त्यो जिम्मा यहाँहरूको हातमा छ। मैले यो मञ्चमा बसेर 30-40 मिनट बसेर यो देशको 30, 40, 50, 60, 70 वर्षसम्मको राजनीतिक विकृतिका विरुद्ध के छेड्न सकुला र कुन युद्ध छेड्न सकुला र, तर तपाईँले सक्नुहुन्छ। किनभने मेरो हातमा परेको त एउटा भोट मात्रै हो। म आफ्ना लागि एउटा भन्दा दोस्रो भोट हाल्न सक्दिनँ, तर तपाईँहरू सबैको भोट जोडियो भने यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार बनाउँछ। यसै पटक राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरू सबैको भोट पायो भने आफ्नो सरकार बनाउँछ र आफ्नो सरकार बनाइसकेपछि जनताका सामु गरिएको यो बाचा पुरा गर्नेछ। मलाई विश्वास छ यसमा तपाईँहरूले सघाउनुहुनेछ। अबको केही बेरमा हाम्रो भेला सुरु हुन्छ, बन्द सत्र सुरु हुन्छ। हामीलाई योगदान दिन चाहनुहुने, पार्टीभित्र रहेर काम गर्न चाहनुहुने कटिबद्ध व्यक्तिहरू रहनुहोला। यहाँबाट तदर्थ समिति बन्नेछ। हामी आउँदाखेरि हामी मात्र आएका थियौँ, तर जाँदाखेरि सयौं हाम्रा साथमा लाग्नुभएका तपाईँहरूको साथ, माया, विश्वास, हौसला, प्रेरणा बोकेर जाँदैछौँ। र चुनाव घोषणा भइसकेको छ। चुनाव कसरी गर्छन् भन्ने कुरा कतिवटा उदाहरणहरू देखिएको छ। यसकारणले हामीसँग त्यति ठुलो सङ्गठन भइसकेको छैन। त्यो अवस्थामा निर्वाचन निष्पक्ष होस् भनेर हाम्रो तर्फबाट त्यसलाई हेर्ने, निगरानी गर्ने जिम्मा हामीले तपाईँलाई लगाएका छौँ। याद गर्नुहोला, यहाँ रातारात बत्ती निभाएर ब्यालेट बक्सहरू नसाटिउन्, याद राख्नुहोला। यहाँ मतपत्रहरू नच्यातिउन्, याद राख्नुहोला। खबरदारी गर्नुहोला, पहरेदारी गर्नुहोला। हामीले दिने सुशासनको ग्यारेन्टी हामी लिन्छौँ। हाम्रा पक्षमा खसेका मतहरूको सुरक्षाको जिम्मा तपाईँले लिनुहोला। म यति भन्दै यो मञ्चबाट बिदा हुन्छु। मलाई थाहा छ यहाँ उपस्थित रहनुभएका मलाई माया गर्नुहुने, मलाई आशीर्वाद दिनुहुने बाआमाहरू लगायत दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यो भेटको मौकालाई आफ्नो क्यामेराभित्र चट्ट एउटा फोटोमा कैद गर्न पाए हुन्थ्यो भन्ने पनि छ तपाईँको मनमा। मलाई पनि तपाईँको क्यामेरामा फर्किएर तपाईँले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्थ्यो होला, त्यहाँ आउने प्रतिक्रियाहरूमा लोभ छ, मलाई पनि माया छ। तर यति धेरै हुनुहुन्छ, भिडभाड हुने गरेको छ। यहाँ महिला दिदीबहिनीहरू, बाआमा, काका काकीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई थिचिएला खिचिएला भन्ने कुरामा अलिकति हामी सजग हुनुपर्छ। आज हामीले फोटो खिच्न सकेछौँ भने ठिकै छ, हामी जाने क्रममा जो जो साथीहरूसँग फोटो खिच्न सक्छौँ खिचौँला, कैद गरौँला। कथम कदाचित खिच्न सकिएनछ भने पनि तपाईँको मनमा त म बसेकै छु, अझै पनि बस्छु।